के तपाईँले पनि फेसबुक खोल्दा यस्तो नोटिस देख्नु भएको छ? "Your Facebook profile page has lost access to some monetization tool." भिडियोबाट कमाइ नै बन्द भइसकेछ, एड्स देखिन छोड्यो। आजको यो भिडियो पुरा हेर्नुहोस्, किनभने समस्या के हो, किन हुन्छ र कसरी फिर्ता पाउन सकिन्छ, सबै कुरा क्लियर गर्छु। सो नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ फेसबुकबाट पैसा कमाउनुहुन्छ, reel, stream ads, bonus program, star, अचानक मोनिटाइजेसन बन्द भएको छ भने यो भिडियो तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण छ। यो प्रब्लम के हो? फेसबुकले अब यस्तो मेसेज देखाउँछ, "Lost access to some monetization tool" भन्नुको अर्थ तपाईँको प्रोफाइल वा पेजले Facebook monetization policy, community standard वा कन्टेन्ट गाइडलाइन्सको कुनै नियम उल्लङ्घन गरेको हुन सक्छ। यसले गर्दा तपाईँको एड वा रिल्स बन्द हुन्छ, इन स्ट्रिम एड हट्छ, बोनस प्रोग्राम स्टप हुन्छ र स्टार इन्कम पनि रोकिन्छ। यसको मोस्ट कमन रिजन के छ भने पहिलो हो रियुज कन्टेन्ट, सबभन्दा ठुलो कारण हो। टिकटक, युट्युब, इन्स्टाग्रामबाट वाटरमार्क सहितको भिडियो अपलोड गर्नु, अरूको भिडियो कपी पेस्ट गर्नु। फेसबुकलाई ओरिजिनल कन्टेन्ट चाहिन्छ। दोस्रो हो copyright violation। Copyright music use गर्नु, मुभी क्लिप्सहरू युज गर्नु, टिभी सो भिडियो पोस्ट गर्नु, भाइरल क्लिप विदाउट पर्मिसन। एक दुई पटक त ठिकै छ, तर बारम्बार गर्नुभयो भने तपाईँको मोनिटाइजेसन हट्न सक्छ। तेस्रो हो कम्युनिटी स्ट्यान्डर्ड भाइलेन्स, यानि कि हेट स्पिच दिनु, मिसलिडिङ इन्फर्मेसन दिनु, फेक इङ्गेजमेन्ट दिनु, एडल्ट भाइलेसन कन्टेन्ट बनाउनु। चौथो हो इङ्गेजमेन्ट फार्मिङ, लाइक गर्नु, सेयर गर्नु र कमेन्ट गर्नु, फेक भ्युज बनाउनु, बोट्स प्रयोग गर्नु। फेसबुकलाई यो बिल्कुलै मन पर्दैन। अब सबभन्दा इम्पोर्टेन्ट कुरा, फेसबुक खोल्नुहोस्, मेन्युमा जानुहोस्, प्रोफेसनल डसबोर्ड खोल्नुहोस्, मोनिटाइजेसन पोलिसी इस्यु हेर्नुहोस्। यहाँ तपाईँले कुन रुल भाइलेसन भयो, कहिले भयो, रिस्ट्रिक्सन टेम्पोररी हो कि पर्मानेन्ट, सबै देख्न सक्नुहुन्छ। अब मोनिटाइजेसन कसरी फिर्ता पाउने त? पहिलो स्टेप हो प्रोब्लेमेटिक कन्टेन्ट डिलिट गर्नुहोस्, यानि कि कपिराइट कुनै भिडियो छ, त्यसलाई डिलिट गर्नुहोस्, रियुज रिल छ, त्यसलाई डिलिट गर्नुहोस्, वाटरमार्क भएको कन्टेन्ट डिलिट गर्नुहोस्। स्टेप 2, 100% ओरिजिनल कन्टेन्ट बनाउनुहोस्, आफ्नै भोइस, आफ्नै फेसमा, स्क्रिन रेकर्डिङ, एक्सप्लेनेसन र ओरिजिनल एडिटिङको साथ। तेस्रो, कन्सिस्टेन्सी मेन्टेन गर्नुहोस्, यानि कि डेली, अल्टरनेट डेमा पोस्टिङहरू गर्नुहोस्। No policy violence, clear content only upload गर्नुहोस्। चौथो हो अपिल। यदि अप्सन देखिएन भने मोनिटाइजेसन सेक्सनमा जानुहोस्, रिक्वेस्ट रिभ्यू वा एपिल अप्सन देखिएमा सबमिट गर्नुहोस्। तर याद राख्नुहोस्, अपिल सबैको एक्सेप्ट हुँदैन। यो अपिलको लागि तपाईँ पठाइसक्नु भएको छ भने तपाईँको 7 दिन लाग्न सक्छ, 30 दिन पनि लाग्न सक्छ, 90 दिन पनि लाग्न सक्छ। तर कुनै कुनै केसमा कहिलेकाहीँ पर्मानेन्ट पनि ब्यान्ड भएको हुनसक्छ। सबै कुरा तपाईँको भाइलेसन लेभलमा डिपेन्ड गर्छ, तपाईँ कुन लेभलको भाइलेसन गर्नुभएको थियो। फ्युचरमा यस्तो प्रब्लम नहोस् भन्नको लागि तपाईँले ओरिजिनल कन्टेन्टहरू बनाउनुहोस्, नो वाटरमार्क युज भिडियो हाल्नुहोस्, नो कपिराइट म्युजिक हाल्नुहोस्, नो मिसलिडिङ टाइटल हाल्नुहोस्। साथीहरू, यो त भयो माथिको। यस्तो कुनै गल्ती नगरे पनि हालै यो फेसबुकले नोटिस सबैमा पठाइरहेको छ। यो किन पठाइरहेको छ यहाँ भने फेसबुकले साफ लेखेको छ, "Your monetization is limited because of local legal requirement or government request." यानि कि यो गभर्मेन्ट र मेटा बिचको सम्बन्धको कुरा हो। केही पेपर वर्कहरू नमिलेर हुनसक्छ यस्तो आएको छ। तर यदि हजुर आफ्नो गुगलमा गएर यदि सर्च गर्नुभयो भने हाम्रो कन्ट्री मेटाको मोनिटाइजेसन लिस्टबाट हटेछ कि भनेर सर्च गर्दाखेरि यहाँ हाम्रो कन्ट्री साफ साफ देखिरहेको छ भने मेटाको अहिलेसम्म पनि त्यो छँदैछ, होइन, हटेको छैन। र मैले एक दुईवटा साथीलाई सोधेको पनि छु, आजै भिडियो अपलोड गर्दा अर्निङ कति भएको देखाइरहेको छ, त्यो म सो गर्न सक्दैन, होइन? त्यही भएर साथीहरू, हरेस नखानु र भिडियोहरू बनाउँदै गर्नु। यो अहिलेसम्म हाल हटाएको त छैन, गभर्मेन्ट र मेटा बिचको कुरो हो, त्यो मिल्छ। र भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.